नमस्ते अनि स्वागत छ सम्पूर्ण साथीहरूलाई आज हाम्रो युट्युब च्यानलमा। आज हामीहरूले चाहिँ आर्थिक सर्वेक्षण 2081-82 बाट 2082 सालका लोकसेवामा परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न उत्तरको सङ्गालो लिएर आइसकेका छौँ हैन, जसमा चाहिँ 30 भन्दा बढी प्रश्न उत्तरहरू रहेका छन्। यसको पिडिएफ पनि पाइन्छ। पिडिएफ पाउनेको लागि चाहिँ भिडियो सम्पूर्ण हेर्नुहोला। यो चाहिँ अफिसर नासु खरिदार 2082 परीक्षाको लागि, 82 मा आउने परीक्षाको लागि, टिएससी प्रदेश लोकसेवा आयोग, संस्थान अस्य इन्सपेक्टर, नेपाली सेना सबैको लागि एकदम महत्त्वपूर्ण रहेको छ। किनभने तपाईहरुलाई थाहा भएकै कुरो आर्थिक सर्वेक्षण भन्ने कति महत्त्वपूर्ण छ हैन। र अगाडि ढिला नगरिकन तपाईहरुलाई चाहिँ यो सुनेर पनि याद गर्न सक्नुहुन्छ है। एकदम मजाले काम गर्ने बेला कुनै बेला सुनेर सक्ने गरी याद गर्ने बनाइएकोले म धेरै समय नलिकन अगाडि बढिहालेँ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार 2025 मा विश्व अर्थतन्त्रको वृद्धि दर कति रहने अनुमान छ? 0.2। 2025 मा विश्व अर्थतन्त्र 2.8% मात्र विस्तार हुने अनुमान छ। यो कसले गरेको त? आइएमएफले गरेको। त्यसरी अर्को क्वेसन छ, 2025 मा विश्व व्यापारको स्थिति कस्तो रहने अनुमान छ भनेको छ। उत्तरमा 2025 मा विश्व व्यापार 5.0% मा सीमित रहने अनुमान छ। यो पनि आइएमएफले गरेको प्रक्षेपण हो। त्यसरी अर्को छ, आर्थिक सर्वेक्षण आर्थिक वर्ष 2081-82 मा नेपालको अर्थतन्त्रको अनुमानित वृद्धि दर कति छ भनेको छ। अब नेपालको अर्थतन्त्रको आयो है। उत्तरमा चाहिँ 4.61%। कति त? 4.61% है। त्यसरी अर्को छ, जिडिपीमा कुल ग्रास उत्पादन है त मा कृषि र गैर कृषि क्षेत्रको योगदान कति कति छ भनेको छ। कृषि र गैर कृषि क्षेत्रको योगदान। अब यसमा चाहिँ एउटै मात्र सोध्न सक्छ, तपाईहरुलाई चाहिँ एउटै प्रश्नबाट दुईटा होस् भनेर मैले सब लगभग जानकारी एउटैमा राखेको छु। कृषि क्षेत्रको योगदान चाहिँ 25.16%, गैर कृषि क्षेत्रको योगदान चाहिँ 74.8% रहने अनुमान छ है। यो चाहिँ अनुमान हो। अब पिडिएफ प्राप्त गर्नको लागि हेर्नुहोस् है त, प्राप्त गर्न सकिने पिडिएफ र तरिकाहरू हैन। एक नम्बरमा के के पिडिएफ पाइन्छ भने जनगणना 2078 का महत्त्वपूर्ण पढ्नै पर्ने है, एकदम जान्नै पर्ने पढ्नै पर्ने तथ्याङ्कहरू समावेश गरिएको छ। त्यसरी आर्थिक सर्वेक्षण 2081 र 82 का महत्त्वपूर्ण तथ्याङ्कहरू हैन यसैका भए यसको पिडिएफ। त्यसरी समसामयिक जानकारी 2082 को पिडिएफ। त्यसरी कृषि जनगणना है, कृषि गणना 2078 का महत्त्वपूर्ण तथ्याङ्कहरू र यससँगै थप बोनसको रूपमा चाहिँ नेपाल परिचय लोकसेवा परीक्षाको लागि एकदम महत्त्वपूर्ण एकदम आधिकारिक तथ्याङ्कहरू रहेको जो चाहिँ सरकारले नै प्रकाशित गरेको तथ्याङ्कहरू छ, त्योहरू प्राप्त गर्न सकिन्छ। त्यसरी नेपालको भूगोल हैन, यो चाहिँ एकदम राम्रो तयार गरेको छु। अनि अफ्रिका महादेशसँग सम्बन्धित यो पनि एकदम मजाको तयार गरेको छु, पढ्ने सजिलो हुने तरिकाले चाहिँ लोकसेवा विद्यार्थीहरूलाई चाहिँ, लोकसेवाको विद्यार्थीहरूलाई चाहिँ पढ्न सजिलो हुने गरी यो चाहिँ तयार गरेको छु, त्यो पाउन सक्नुहुनेछ। यसको धेरै कस्ट पनि छैन, जम्मा रु 50 रुपियाँ है त, जम्मा रु 50 रुपियाँ। ई सेवा आइडी 9840866105 मा जम्मा गरी तपाईहरुले के गर्नु पर्यो त rajvim2054@gmail.com मा स्क्रिनसट गरी फोटो पठाउनु होला। र मैले र योभन्दा अगाडि पनि एउटा भिडियो हालिसकेको छु हैन जनगणनाको लागि, त्यसबाट पनि धेरै साथीहरूले चाहिँ पिडिएफ प्राप्त गरिसक्नु भएको छ। तपाईहरु चाहिँ ढुक्क हुनुहोला, कुनै पनि शङ्का छैन, मजाले पाउन सक्नुहुनेछ। ल अब अगाडि बढ्ने, ढिला नगरी। पछिल्लो दशकमा कृषि र गैर कृषि क्षेत्रको औसत योगदान कति छ? पछिल्लो दशकमा है त कृषिको 25.5%, त्यसरी गैर कृषिको चाहिँ 74.5% भनेको 81-82 बाट एक दशकको है त अगाडि 71-72 देखि 81-82 सम्मको यो बीचको भन्न खोजे यो चाहिँ। त्यसरी जिडिपीमा प्राथमिक, द्वितीय र तृतीय क्षेत्रको योगदान कति छ भनेको छ। प्राथमिक क्षेत्रको 25.62, द्वितीय क्षेत्रको 12.37 है, द्वितीय क्षेत्रको 12.37 र तृतीय क्षेत्रको चाहिँ 62.01% रहने अनुमान छ है त। त्यसै गरी कृषि र गैर कृषि क्षेत्रको वृद्धि दर कति छ भनेको छ। कृषि र गैर कृषि क्षेत्रको वृद्धि दर कति हुने अनुमान छ त? कृषि क्षेत्रको 3.28% अनुमान हुने, त्यसै गरी गैर कृषिको चाहिँ 4.28% वृद्धि हुने चाहिँ अनुमान गरिएको छ। त्यो जिडिपीमा उद्योग क्षेत्रको कुल योगदान कति छ भनेको छ। जिडिपीमा उद्योग क्षेत्रको चाहिँ 12.83% योगदान रहने अनुमान गरिएको छ। त्यसरी अर्को छ उद्योग क्षेत्रभित्र उपक्षेत्रहरूको योगदान कति कति छ भनेको छ। अब उपक्षेत्रहरूको है त, उत्पादनमूलक उद्योग 4.98, यो पनि एकै ठाउँमा राखिदिएको छु, तपाईहरुलाई याद गर्न सजिलो होला। निर्माणको चाहिँ 5.24% है। त्यसै गरी विद्युत ग्यास तथा बाष्प 1.373%, त्यसरी पानी आपूर्ति तथा ढल व्यवस्थापन 0.42%, त्यसरी खानी तथा उत्खनन 0.46%। त्यसै गरी अब जीडीपीमा सेवा क्षेत्रको योगदान कति छ त? सेवा क्षेत्रको उत्तर 62.01%, कति त 62.01% रहेको छ। त्यसरी सेवा क्षेत्रभित्र सबैभन्दा बढी योगदान गर्ने उपक्षेत्र कुन हो? सेवा क्षेत्रभित्र चाहिँ थोक तथा खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मतमा चाहिँ 14.55% चाहिँ बढी योगदान गरेको छ। त्यसैगरी अन्य प्रमुख सेवा क्षेत्रहरूको योगदानहरू चाहिँ के के छ त? यातायात तथा भण्डारणको चाहिँ 5.98% है त, 5.98%। त्यसरी वित्तीय तथा बिमा क्षेत्रको चाहिँ 6.67%, त्यसैगरी घर जग्गा कारोबार 8.29%, त्यसरी शिक्षा 7.87%, त्यसरी प्रशासन रक्षा र सामाजिक सुरक्षाको चाहिँ 8.72%। त्यसै प्रदेशगत आर्थिक वृद्धि दरको पहिलो स्थानमा कुन प्रदेश छ है त? प्रदेशतर्फको है कुन छ त पहिलो स्थान? बढी, सबैभन्दा बढी आर्थिक वृद्धि दर हुने प्रदेश कुन हो त? गण्डकी प्रदेश 5.51% हैन। त्यसै गरी राष्ट्रिय जीडीपीमा सबैभन्दा बढी योगदान गर्ने प्रदेश कुन हो त? सबैभन्दा बढी योगदान चाहिँ बागमती प्रदेशको छ, जीडीपीमा चाहिँ 36.52% है त, बागमती प्रदेशको छ। त्यसरी राष्ट्रिय जीडीपीमा सबैभन्दा कम योगदान गर्ने प्रदेश कुन हो भन्नुभएको छ? कर्णाली प्रदेश है, एकदम कम रहने चाहिँ कर्णाली प्रदेशको। कर्णाली प्रदेशको कति रहने अनुमान छ त? 4.19% रहने अनुमान छ। त्यसरी 2081 फागुनसम्म निर्यातको अवस्था कस्तो छ त? निर्यात 57.2 ले वृद्धि हुने अनुमान छ है त, 57.2 ले वृद्धि हुने, कुल भएर चाहिँ कुल निर्यात रु 1 खर्ब 58 अर्ब 17 करोड पुग्ने अनुमान गरेको छ है त फागुन मसान्तसम्म है। यो डाटा चाहिँ प्राय फागुन मसान्तसम्मको हुन्छ। त्यसरी 2081 को फागुन मसान्तसम्म आयात कति छ त? आयात 11.2 ले वृद्धि भएर प्रतिशतले वृद्धि भई कुल आयात रु 11 खर्ब 45 अर्ब 57 करोड पुग्ने अनुमान छ है त है। त्यसरी कुल व्यापार घाटा कति पुगेको छ? साथीहरू, यस युट्युब च्यानल यस्तै महत्त्वपूर्ण भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब, सेयर र लाइक गर्न नबिर्सिनुहोला। अन्य यस्तै महत्त्वपूर्ण भिडियोहरू आउने क्रम जारी नै छन्। अब यसैपछि कोशी प्रदेश, लुम्बिनी प्रदेशको पनि यस्तै गरी भिडियो आउनेछ। अनि कुल व्यापार घाटा कति रहेको छ त? रु 9 खर्ब 87 अर्ब 9 खर्ब 87 अर्ब 39 करोड चाहिँ व्यापार घाटा पुग्ने अनुमान छ है त फागुन मसान्त सम्मको डाटा अनुसार यो आर्थिक वर्षमा। बैंक तथा वित्तीय संस्थाको सङ्ख्या कति छ त? 107वटा बैंक तथा वित्तीय संस्थाको सङ्ख्या चाहिँ 107वटा रहेको छ। त्यसरी 20 नम्बरमा बैंक तथा वित्तीय संस्थाको निष्क्रिय कर्जा है त, निष्क्रिय कर्जा कति छ त? 4.92%। त्यो चाहिँ 2081 पुस मसान्तसम्मको डाटा हो है त। त्यसरी कुल कति क्षेत्रफलमा सिँचाइ सुविधा पुगेको छ है? सिँचाइ सुविधा पुगेको क्षेत्र 15,73,559 हेक्टर जग्गामा चाहिँ सिँचाइ सेवा पुगेको छ। त्यसै गरी नेपालको कुल वन क्षेत्र कति प्रतिशत छ? कुल वन क्षेत्र नेपालको चाहिँ 46.08% रहेको छ कुल वन क्षेत्रले है त, ओगटेको क्षेत्रफल चाहिँ। त्यसरी वैदेशिक रोजगारमा श्रम स्वीकृति लिनेको सङ्ख्या कति पुगेको छ त? 64 लाख भन्दा बढी पुगेको छ है त। वैदेशिक रोजगारमा श्रम स्वीकृति लिनेको सङ्ख्या 64 लाख भन्दा बढी छ। त्यसरी विप्रेषण आप्रवाह कति पुगेको छ त? यो चाहिँ 81 पुस मसान्तसम्म हो, 10 खर्ब 51 अर्ब 77 करोड है, 9.4% वृद्धि भएको छ। विप्रेषण आप्रवाह अघिल्लो यही समयको अवधि अनुसार 9.4% वृद्धि भएको है त। त्यसै गरी अर्को छ 25मा विद्युतको पहुँच कति प्रतिशत जनसङ्ख्यामा पुगेको छ? विद्युतको पहुँच यो 2080-81 को 81-82 को फागुन मसान्तसम्म है त 99% जनसङ्ख्यामा चाहिँ विद्युतको सेवा पहुँच पुगेको छ। कुल जडित विद्युत क्षमता कति पुगेको छ? यो पनि 81-82 को फागुन मसान्तसम्मको तथ्याङ्क हो। उत्तर चाहिँ 3602 मेगावाट यो पुगेको छ है त जडित क्षमता। इन्टरनेट ग्राहक घनत्व कति छ त? यो पनि फागुन मसान्तसम्म हो। इन्टरनेट ग्राहक घनत्व चाहिँ 144.23% प्रति सयमा है। त्यसैगरी 2081 फागुन मसान्तसम्म फागुनसम्म विदेशी पर्यटक सङ्ख्या कति पुगेको छ त? 7,98,510 जना विदेशी पर्यटकले चाहिँ नेपाल आएर भ्रमण गरेका छन्। त्यसैगरी फागुन मसान्तसम्म प्रति व्यक्ति आय कति पुगेको छ त? 1517 अमेरिकी डलर है त, 1517 अमेरिकी डलर। त्यसरी मानव विकास सूचकाङ्क HDI कति छ त? मानव विकास सूचकाङ्क चाहिँ HDI 0.622 रहेको छ है त HDI चाहिँ। त्यसरी मुद्रास्फीति दर कति रहेको छ? मुद्रास्फीति दर 4.72% रहेको छ। मुद्रास्फीति दर चाहिँ 4.72% रहेको छ। कुल सार्वजनिक ऋण कति पुगेको छ त? कुल सार्वजनिक ऋण 26 खर्ब 76 अर्ब 4 करोड है। कुल सार्वजनिक ऋण चाहिँ 26 खर्ब 76 अर्ब 4 करोड पुगेको छ। हस्त साथीहरू, तपाईहरुले चाहिँ यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। साथै PDF प्राप्त गर्नको लागि अगाडि भने बमोजिम गर्नुहोला र ढुक्क हुनुहोला, PDF प्राप्त गर्न सक्नुहुनेछ।